ब्रह्मा करोतु दीर्घायु विष्णु कुर्यात् सम्पदं हरो रक्षतु गात्राणि यस्यैषा जनपत्रिका। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, सदा जस्तै आज पनि यहाँहरूलाई पम वैकुण्ठ शरण नाम गरेको यस च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। मैले ज्योतिष परामर्श कार्यक्रम अन्तर्गत केही समयदेखि भिडियो प्रसारण गर्दै आइरहेको छु। तपाईहरूकै आग्रहलाई स्वीकार गरेर मैले प्रथम भाग सन्तान प्रकरणको प्रस्तुत गरिसकेको छु। अब सन्तान प्रकरण भाग 2 लिएर आएको छु। आज पनि हामी जानौँ यो ब्रह्माजीको विज्ञान हो। ब्रह्माजीको विज्ञानमा कहिल्यै पनि हामी असफल हुन सक्दैनौँ, असफल हुँदै हुँदैनौँ, सफल नै हुन्छौँ। तर हामीमा लगनशीलता बढी चाहिन्छ, किनकि ब्रह्माजीको विज्ञानमा अनुसन्धानको अत्यन्त ठुलो महत्त्व छ। त्यसो भएको हुनाले कहिल्यै पनि हार खानु हुँदैन, कहिल्यै पनि हामीले अनुसन्धान गर्न कहिल्यै पनि पछि पर्नु हुँदैन। हामी लगनशील भइरहनुपर्छ, जाँगर चलाइरहनुपर्छ, आलसी बन्नु हुँदैन। म यहाँहरू यही नै प्रार्थना गर्दछु यहाँहरूलाई। अब आउनु भाग 2 मा हामीले आज केही कुरालाई प्रस्तुत गर्नेछौँ सन्तान प्रकरणका बारेमा। तपाईहरू पहिले सूत्र सुन्नुहोस्। पहिले 1 नम्बरको सूत्र यहाँहरूलाई दिन्छु। पञ्चम भावमा सूर्य, राहु, शनि ग्रहको प्रभाव छ भने सन्तान ढिलो हुन्छ। भावकारक ग्रह अर्थात् पञ्चम भावमा भावकारकै ग्रह बसेको छ, जस्तै पञ्चम भाव सन्तान कारक हो, पुत्रकारक पनि ग्रह बृहस्पति हो। बृहस्पति गएर पञ्चम स्थानमा गएर बसो, त्यहाँ कुनै पनि अन्य ग्रहको प्रभाव परेन भने सन्तानमा खोट ल्याउँछ। म त्यो पनि यहाँलाई कुण्डली दिनेछु। आज सबै कुण्डली दिन सक्दिनँ, 3वटा कुण्डली प्रदान गर्छु। पञ्चम भावमा राहु वा केतु भई सप्तम भावमा सूर्य बसेको छ भने सन्तानको हानि गर्छ। 3 नम्बर पोइन्ट। 4 नम्बर पोइन्ट हेर्नुहोस्। 4 नम्बरको सूत्र, राहु पुत्रीकारक ग्रह हो भने केतु पुत्रकारक ग्रह हो। यो कहिल्यै नबिर्सिने सूत्र हो। अर्को कुरा 5 नम्बर सूत्र हेर्नुहोस्। पति पत्नी दुईजनैको कुण्डलीमा पञ्चम भावमा र एकादश भावमा पुरुष ग्रहको मात्र प्रभाव बढिरहेछ भनेदेखि त्यहाँ चाहिँ पुत्र सन्तान हुन्छन्। त्यस्तै पति पत्नीकै कुण्डलीमा पञ्चम भावमा र एकादश भावमा स्त्रीकारक ग्रहको बढी प्रभाव रहेछ भने पुत्री सन्तान प्राप्त हुन्छ, बढी पुत्री हुन्छन्, कम पुत्र हुन्छन्। अब त्यसो भए पुत्रकारक ग्रह र पुत्रीकारक ग्रह कुन कुन हुन्छ ती यहाँलाई जिज्ञासा हुन सक्छन्। सूर्य, मंगल, बृहस्पति, शनि र केतु पुत्रकारक ग्रह हुन्। चन्द्रमा, शुक्र, बुध र राहु पुत्रीकारक ग्रह हुन्। एउटा कुरा विशेष बताइदिन्छु, यदि बुध आफू कमजोर भएर बलवान पुरुष ग्रहसँग बसेको रहेछ भने पुरुषत्वको भाव ग्रहण गर्दछ र ऊ पनि पुरुष जस्तै बन्छ, अर्थात् अर्काको भाव ग्रहण गर्ने प्रकारको स्वभाव हुन्छ बुधको। यदि बलवान स्त्रीकारक ग्रहका साथमा बुध बसेको रहेछ भनेदेखि त्यस बुधले स्त्रीकारक स्वभाव ग्रहण गर्छ बढी। तर सामान्यतया एक्लै बसो बुध भने बुधलाई स्त्रीकारक ग्रह मान्नुपर्छ। यो विशेषता यहाँ पनि बुझ्नुभयो। अर्को कुरा सुन्नुहोस्, दशम सूत्रमा यहाँहरूले हेर्नुहुन्छ पञ्चम र एकादश भावमा स्त्रीकारक ग्रहको मात्र प्रभाव रहेछ अथवा एकादश स्थानबाट पञ्चम स्थानमा देखेको होस् अथवा पञ्चम स्थानमै होस्, स्त्रीकारक ग्रह मात्रको प्रभाव पञ्चम भावमा परेको रहेछ भने पुत्री पुत्री सन्तान हुन्छन्। त्यस्तै पञ्चम भावमा कुनै पनि भावबाट पुत्रकारक ग्रहको मात्र प्रभाव रहेछ भने, अर्थात् लग्न पञ्चम एकादश भावमा पुरुष राशि मात्र रहेछ भने पुत्र पुत्र सन्तान हुन्छन्। यहाँहरूले 11 नम्बरसम्मका पोइन्टहरू थाहा पाउनुभयो। 12 नम्बरको सूत्र त्यहाँ तपाईहरूलाई प्रदान गर्छु। प्रथम सन्तान पञ्चम भावबाट हेर्नुपर्छ, द्वितीय सन्तान सप्तम भावबाट हेर्नुपर्छ, तृतीय सन्तान नवम भावबाट हेर्नुपर्छ, चतुर्थ सन्तान एकादश भावबाट हेर्नुपर्छ। यस्ता प्रकारले सन्तान हेर्ने तरिका र भावहरू यस्ता प्रकारका छन्। यहाँहरूलाई मैले सूत्र प्रदान गरिसकेँ। यहाँहरूलाई म अनुरोध गर्दछु, यहाँहरूले पनि कुण्डलीमा यी सूत्रहरू घटाएर हेर्नुहोस्। पक्का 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 यी सूत्रहरू लागू हुन्छन्। हरेक धेरै कुण्डलीहरूमा अनुसन्धान गरेर प्रयोगमा आएका सूत्रहरू यहाँहरूलाई मैले प्रदान गरेको छु। अब आउनुहोस्, यो एउटा कुण्डली हेर्नुहोस्, मिथुन लग्नको कुण्डली छ। यहाँ मैले 3 नम्बर पोइन्टमा के भनेको थिएँ भन्दाखेरि पञ्चम भावमा राहु वा केतु भई सप्तम स्थानमा सूर्य छन् भने धेरै सन्तानको नाश गर्छ भनेको थिएँ 3 नम्बर सूत्रमा। यहाँ हेर्नुहोस्, 3 नम्बरको कुण्डली, यो सोलखुम्बुको कुण्डली हो, 1996 सालको यो कुण्डली हो, यो एकजना वृद्ध जातिकाको कुण्डली हो। मिथुन लग्नको कुण्डलीमा हेर्न सक्नुहुन्छ, यहाँ पञ्चम भावको पञ्चमेश बनेका छन् शुक्र, तर शुक्र यहाँ छैनन्, शुक्र आठौँ स्थानमा गएर बसेका छन्। तर के भएको छ भन्दाखेरि राहुको पनि प्रभाव छ, केतुको पनि प्रभाव छ, शनिको पनि प्रभाव छ। राहु यहाँ बस्यो त्यसै प्रभाव पर्यो, शनिले देखो त्यसै प्रभाव पर्यो, केतुले देखो त्यसै प्रभाव पर्यो, सप्तम स्थानमा सूर्य भयो, यहाँ धेरै सन्तानको नोक्सान भयो। पाँच पाँचवटा छोरा र एक छोरी गरेर यहाँ सन्तान नाश भयो। यो पुरानो कुण्डली भएको हुनाले धेरै सन्तानको परिकल्पना गरिएको थियो रहेछ यहाँ, तर अहिले त यतिका परिकल्पना गर्न नसकिएला। अब त्यो कुरा बाध्यकारी कुरा म जान्दिनँ। अर्को कुरा, यो एकदम प्रष्ट कुण्डली हो। अर्को कुरा हेर्नुहोस्, यहाँ मैले एउटा सूत्र दिएको थिएँ तपाईँहरूलाई, यदि प्रथम, पञ्चम र एकादश भावमा विषम राशि रहेछ र कुनै पनि पुत्रिकारक ग्रहको प्रभाव पञ्चम स्थानमा छैन भने त्यस्तो अवस्थामा पुत्र पुत्र हुन्छन्। मैले तपाईँहरूलाई सूत्र प्रदान गरेको थिएँ 11 नम्बर होइन। यहाँ हेर्नुहोस्, लग्न के भयो? मेष लग्न भयो। मेष लग्नमा को बस्यो? मेष लग्न विषम भयो, यहाँ गएर सूर्य बस्यो। यहाँ पनि यो पनि विषम राशि भयो। पञ्चम स्थानमा पनि सिंह विषम राशि भयो। एकादश स्थानमा पनि कुम्भ विषम राशि भयो। हेर्नु है लागू भएको कुरा। अब मैले प्रथम सन्तान कहाँबाट हेर्नुपर्छ भनेको थिएँ? पञ्चम स्थानबाट। पञ्चमेश को हो? सूर्य हो। सूर्य कसका राशिमा बसो? पुरुष ग्रहको राशिमा, मानौ मङ्गलका राशिमा गएर उच्च भएर बसो, प्रथम पुत्र सन्तान प्राप्त भयो। अब दोस्रो सन्तान पुत्र हुन्छ कि पुत्री, विचार गरौँ। द्वितीय पुत्र पुत्रीको विचार सप्तम स्थानबाट गर्नुपर्छ। सप्तम स्थानबाट हेर्नु, सप्तम स्थानको मालिक को हो? शुक्र हो। कसका राशिमा बसो? मङ्गलका राशिमा। कसका साथ? पुरुष ग्रहका राशिमा। पुत्रै सन्तान भयो। अब तेस्रो नम्बरको कुरा हेर्नुहोस्। तेस्रो नम्बरको सन्तान हेर्नु पर्यो भने नवम स्थानमा हेर्नु पर्यो। नवम स्थानको मालिक हो बृहस्पति हो। बृहस्पति कसका राशिमा छ? बुधका राशिमा बसेको छ। पुरुष ग्रहसँग बसेको हुनाले सम्भवतः तेस्रो सन्तानको उहाँले रहर गर्नुभयो भने सम्भवतः पत्नीको पनि कुण्डलीमा यस्तो निर्माण भएमा पुत्री सन्तान हुन्छ, नत्र भने हुँदै हुँदैन, पुत्र नै सन्तान हुन्छ भन्नुपर्छ। अब चौथो सन्तान चाहिँ के हो? चौथो सन्तानको स्थानको मालिक भनेको शनि हो। शनि कोषका घरमा गएर बसो? बुधका घरमा। कोसँग बसो? पुरुष राशि घरमा। यहाँ पनि पुत्र प्रदान गर्यो। त्यसो भएको हुनाले सबै ठाउँ पुत्र प्रदान गर्ने कुण्डली। यो कुण्डलीमा पनि अहिले तपाईँले हेर्नुभयो भने यो एउटा काठमाडौँको कुण्डली हो, एउटा पुरुषको कुण्डली। उहाँका पुत्र पुत्र सन्तान छन्, पुत्री छँदै छैनन्। अब जानुस्, मैले अर्को पनि यहाँलाई उदाहरण दिएको थिएँ। पुत्री मात्रै सन्तान हुनको लागि मैले के भनेको थिएँ भन्दाखेरि लग्नमा पञ्चम स्थानमा, एकादश स्थानमा सम राशि र पुत्रीकारक अथवा स्त्रीकारक ग्रहको मात्र प्रभाव छ भने छोरी छोरी हुन्छन् भनेर मैले तपाईहरुलाई पोइन्ट दिएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ, मीन लग्नको कुण्डली छ। मीन लग्नको कुण्डलीमा यहाँ पनि समराशि भयो, पञ्चम स्थानमा पनि समराशि भयो, एकादश स्थानमा पनि समराशि भयो। यहाँ पुत्रीकारक बुध कुनै पनि पुरुष ग्रहसँग बसेको छैन, ऊ त्यसो भएको हुनाले स्त्रीकारक भएर बस्यो। यहाँ स्त्रीकारक ग्रहको दृष्टि, सप्तम दृष्टि पञ्चम स्थानमा भएका कारणले गर्दाखेरि यहाँ छवटी छोरी भए न कि कहिल्यै पनि यहाँ पुत्र प्राप्त हुन सक्दै सकेन। यो कुण्डली उदाहरण, यो पुत्री पुत्री भएको कुण्डलीको उदाहरण पनि मैले यहाँहरूलाई दिएँ। त्यसकारण सन्तानका विषयमा अझै धेरै कुरा छन्। सन्तान किन लुला हुन्छन्, किन लङ्गडा हुन्छन्, सन्तान किन आफू अनुकूल हुँदैनन्, किन प्रतिकूल हुन्छन् अथवा आफू अनुकूल हुन्छन्, सेवक सन्तान हुन्छन् कि मित्रवत सन्तान हुन्छन् कि शत्रुवत सन्तान हुन्छन् कि, तिनको स्वभाव कस्तो हुन्छ, पढ्ने सन्तान हुन्छ कि नपढ्ने सन्तान हुन्छन् कि, त्यसका विषयमा फेरि फेरि भोलिका दिनहरूमा अरू भाग 3, 4, 5 गर्दै मैले भिडियो लिएर आउनेछु। तपाईहरुले अधिकतम रूपमा यहाँहरूले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, किनकि मैले यति दुःख गरेर यहाँहरूलाई अनुसन्धान गरेर ल्याएर यो विद्या दिएँ, हजुरको लागि मैले प्रस्तुत गरेँ, हजुरलाई मैले विद्यादान गरेँ। यो विद्यादानको पुण्य हजुरलाई पनि प्राप्त हुनेछ। त्यसो भएको हुनाले जति सक्दो धेरै मान्छेले अध्ययन गरून्। म मरेर गए पनि यो विद्या बाँचिरहोस् र धेरैले जानुन् भन्ने अभिप्राय भएको हुनाले मैले निकै दुःख गरेर आर्जन गरेको विद्या भएको हुनाले सबै पढ्न पाउन् भनेर मैले यो एपिसोड बनाइरहेको छु। त्यसै कारण हजुरले अधिकभन्दा अधिक सेयर लाइक गरिदिनु होला। मेरो यहाँलाई दशमला जोडी बिन्ती यही नै हो। र जो नयाँ हुनुहुन्छ हजुरहरूले सब्सक्राइब गर्नुहोला, घन्टीलाई दबाइदिनु होला, न कि यहाँबाट प्रस्तुत भएका भिडियो पहिले हजुरको भागमा पर्नेछ। जय श्री राधे। आजका बाणीलाई यहीँ विश्राम गर्छु।